अध्यात्म उपचार केन्द्र अथवा ध्यानद्वारा उपचार गरिने स्थान भनेर अध्यात्मलाई, ध्यानलाई, धर्मलाई बिमारीहरू निको बनाउने उपचार केन्द्रको रूपमा स्थापना गरेको पनि कहीँ कहीँ देखिन्छ। के यो अध्यात्म बिमारी निको बनाउने उपचार केन्द्र हो? हो भने धर्म र उपचार केन्द्रमा फरक के छ? अध्यात्म र चिकित्सालयमा फरक के छ? सुन्दर प्रश्न छ। अध्यात्म उपचार केन्द्र हो, तर शरीरको बिमारीको उपचार केन्द्र होइन। शरीरमा लागेका रोगहरू, शरीरका समस्याहरू हटाउनको लागि त अस्पतालहरू छन्, चिकित्सकहरू छन्। एक दुई दिन ध्यान गराउँदैमा सबै कुरा हुने भइदिया भए यति मेहनत गरेर पढ्नु किन पर्थ्यो होला? डाक्टर बन्ने झन्झटै किन गर्नु पर्थ्यो होला? होइन, सबैको आआफ्नो क्षेत्र हुन्छ, आआफ्नो विधा हुन्छ। एउटा कुरा जान्ने बित्तिकै सबै कुरा मैले जानेको छु भनेर भन्नु बुद्धिमानी हुँदैन। यो त अहङ्कार मात्रै हो। हो, एउटा क्षेत्रको ज्ञाता व्यक्तिलाई विद्वान भनिन्छ। शरीरको ज्ञान भयो, शरीरको ज्ञाता भयो, डाक्टर भयो। शरीरका एक एक अङ्गको विषयमा जानकारी छ र शरीरको कुन अङ्गमा कस्तो बिमारी हुँदा के उपचार गर्नुपर्छ थाहा छ, ज्ञाता भयो, डाक्टर भयो। ठिक छ, शरीरको विधामा डाक्टर होला, तर अर्को विधामा ऊ ज्ञाता हुँदैन। एउटा घर बनाउनु पर्यो, नक्सा बनाउनु पर्यो भने डाक्टर साहब नक्सा बनाइदिनुहोस् त भनेर हुँदैन, इन्जिनियर चाहिन्छ। जतिसुकै ख्याति प्राप्त, जतिसुकै जान्ने इन्जिनियर भए पनि मुद्दा पर्यो भने इन्जिनियर साहब बहस गरिदिनुहोस् त भनेर हुँदैन, बहस गर्न वकिल नै चाहिन्छ। सबैको आआफ्नो क्षेत्र छ, आआफ्नो विधा छ, आफ्नो क्षेत्रमा काम गर्नुपर्छ, अरूको क्षेत्रमा अतिक्रमण गर्नु हुँदैन। अध्यात्म शरीरको उपचार गर्नको लागि होइन, तर गर्दा गर्दै निको हुन्छ, त्यो अलग कुरा हो। ध्यानको प्रयोग गर्दा गर्दै शरीरका बिमारीहरू पनि ठिक हुन्छन्, त्यो ठिक हो। तर ध्यान शरीरको बिमारीको उपचार गर्नको लागि बनाइएको होइन। ध्यान मनको बिमारी समाप्त गर्नलाई बनाएको पनि होइन। ध्यान त परम चैतन्यमा उपलब्ध हुनको लागि, आफ्नो अस्तित्व बोधको लागि, आफ्नो मूललाई जान्नको लागि बनाइएको हो। त्यसकारण ध्यानद्वारा उपचार गरिन्छ, अध्यात्म उपचार केन्द्र भनेर व्यापार चलाउनु यो सरासर गलत कुरा हो। डाक्टर बन्ने अधिकार कसैलाई पनि छैन। त्यसरी रोग निको पार्ने, बिमारी निको पार्ने डाक्टर बन्ने रहर भए डाक्टरको विधा पढे हुन्छ, होइन भने दुई चार दिन कहीँ गएर ध्यान सिक्यो अनि आएर ध्यान उपचार केन्द्र भनेर सञ्चालन गर्नु नितान्त गलत कुरा हो। यस्तो गर्नु हुँदैन। अध्यात्ममा मूलभूत दुईटा कुरालाई समातिएको हुन्छ। एउटा के गर्नुहुन्छ, अर्को के गर्नु हुँदैन। एउटा गर्न नहुने कुराहरूलाई समातेको हुन्छ, यसको ज्ञान दिलाइन्छ के के गर्नुहुन्न, त्यो यो यो नगर, अर्को के गर्नुहुन्छ यो गर। यसले तिम्रो जीवनलाई, समग्र जीवनलाई स्वस्थ बनाउँछ। शरीरको कुरा होइन, बिमारी भइसकेपछिको उपचार होइन, बिमारी हुनै दिँदैन। समग्र स्वास्थ्य, शारीरिक, मानसिक, आत्मिक स्वास्थ्य, समग्रतामा तिमी स्वस्थ रहन सक्छौ। त्यसको लागि यो कुरा गर्न हुन्छ, यो कुरा गर्न हुँदैन। जीवनशैली सिकाउँछ अध्यात्मले, कसरी जीवन चलाउनु पर्छ, कसरी बाँच्नुपर्छ, बाँच्ने कला सिकाउँछ। रोग लागेपछिको उपचार सिकाउने होइन। यदि हामीले जीवन जिउने सही तरिका जान्यौँ, सही कला जान्यौँ भने रोग नै लाग्दैन। अनि के को उपचार केन्द्र नि? उपचार केन्द्र स्थापना गर्नुपर्ने जरुरी छैन। जीवनशैली ठिक भइदियो भने, अध्यात्म जीवनशैली हो, यसले जीवनशैली सिकाउँछ। मूलतः दुईटा कुरा छ, एउटा अभिमान, अर्को स्वाभिमान। अभिमानले रोगको उत्पत्ति गराउँछ। सारा बिमारीहरूको जननी हो अभिमान। अभिमान यानि कि अहंकार। अहंकार नै रोगको प्रमुख कारण हो। त्यसकारण अध्यात्मले भन्छ अहंकारलाई हटाऊ। जीवनको मूल समस्या भनेकै अहंकार हो। जे जति पनि समस्याहरूको उत्पत्ति भएको छ अहंकारको कारणले छ, त्यसकारण अहंकारलाई हटाऊ। र जीवनमा समस्याहरू छन् भने त्यसलाई हटाउने अर्को विधि छ, त्यो हो स्वाभिमान। अभिमानलाई हटाऊ, स्वाभिमानलाई समाऊ। अध्यात्मले यही भन्छ। अभिमान, अहंकार भनेको के हो? म केही हुँ, म केही हुँ, म यो हुँ, त्यसकारण अरूले मैले भनेको मान्नुपर्छ, मेरो लागि अरूले केही गरिदिनुपर्छ। अभिमानले यही भन्छ, म ठुलो मान्छे हुँ, अरूले मलाई नमस्कार गरिदिनुपर्छ। किन गर्नुपर्छ? म ठुलो हुँ। र अरूले नमस्कार गरिदियो भने म के हुन्छु? खुसी हुन्छु। मेरो खुसीको लागि अरू परिचालित हुनुपर्छ, यो अहंकार। अरूबाट कुनै पनि कुरा पाउने अपेक्षा गर्नु अहंकार हो। मेरा छोराछोरीको कारणले म सुखी हुनुपर्छ, मेरो श्रीमानको कारणले हुनुपर्छ, श्रीमतीको कारणले हुनुपर्छ, अथवा मलाई सुखी बनाउनको लागि, मेरो सुखको लागि अरू सारा व्यक्ति परिचालित हुनुपर्छ, सबले मलाई सुख दिनुपर्छ। यो अभिमान हो। यसमा पाउने मात्रै इच्छा रहन्छ, अरूले सुख देऊ, मलाई वस्तुहरूले पनि सुख दिनु पर्यो, व्यक्तिहरूले पनि सुख दिनु पर्यो, परिस्थितिले पनि सुख दिनु पर्यो, सबैले मलाई सुख देऊ देऊ देऊ, यो अभिमान।
सुख दिने लिने होइन, यसको विपरीत पनि हुन सक्छ नि। सबैलाई म सुख देऊ भन्ने भावना जन्मिए हुँदैन, तर कसैलाई पनि अर्कोलाई सुख दिने इच्छा छैन, सुख लिने इच्छा मात्रै छ। यही हो बिमारीको कारण। सुख लिने इच्छा छ, सुख दिँदैनन् अनि तनाव भयो। तनाव नै बिमारीको जड हो। शारीरिक मानसिक सबै बिमारी तनावबाट जन्मिन्छ र तनावको मूल कारण के हो? अरूले मलाई सुख दिएनन्, मैले भने जस्तो गरेनन्, म ठुलो मान्छे, म जान्ने विद्वान मान्छे, मैले भने सबले मान्नुपर्छ। आफूलाई धेरै ठुलो विद्वान ठान्नु, बुद्धिमान ठान्नु, यो अहंकार र यो अहंकारले हामी सबै ग्रस्त छौँ। हर एक व्यक्ति आफूलाई बुद्धिमान ठान्छ, आफूले भनेको मात्रै राम्रो ठान्छ, मैले भन्याभन्दा अरूले भन्या त सब बेकार कुरा। अरू मान्छेले नै काहीँ राम्रो भन्छन्, अरूले भन्या पनि काहीँ मान्नुहुन्छ, मैले भन्या मात्रै मान्नुपर्छ। मैले जे सोचेँ त्यही ठिक, म जे विचार गरिरहेको छु त्यही ठिक, म जे काम गर्छु त्यही ठिक, अरूले गरेको सबै ठिक। आफूलाई सर्वाधिक ठुलो ठान्नु यही हो अहंकार र यही हो रोग। यदि कुनै आध्यात्मिक उपचार केन्द्रमा यो अहंकार रूपी रोग हटाउने विधि प्रयोग हुन्छ भने त्यसलाई उपचार केन्द्र माने हुन्छ। तर शरीरको बिमारी हटाउने उपचार केन्द्र छ भने त्यो झुटो हो, त्यो अध्यात्म होइन। अध्यात्मको नाममा ठगी हो, बचे हुन्छ त्यसबाट। अध्यात्मले शरीरको रोग, मनको रोग, केही रोग पनि निको पार्ने होइन। अध्यात्मले रोगको मूल केन्द्र त्यो अहंकारलाई हटाउने हो। अध्यात्मको मूल काम नै अभिमान हटाउनु हो। सारा दुःखको जड अभिमान। मैले पाउनुपर्छ, मैले हुनुपर्छ, मेरै लागि चाहिन्छ, यी मेरा यी तेरा, आफू ठुलो बनाउने। हामी जे जति पनि कमाइ गर्छौँ, जीवनमा उपलब्धि जति पनि आएको छ, के को लागि? मात्रै अहंकारको तृप्तिको लागि हो। हामी आफ्नो आवश्यकताको लागि जति कमाइ गर्छौँ त्योभन्दा हजारौँ गुणा बढी अहंकार तृप्तिको लागि, अहंकारको पोषणको लागि कमाइ गर्छौँ। हामी देखाउनलाई कमाइ गर्छौँ। मेरो घर जत्रो छ, जस्तो घर भए मेरो आवश्यकता पूर्ति हुन्छ, मलाई त्यसले पुग्दैन। म घर पनि आवश्यकता पूर्तिको लागि बनाउँदिनँ, अरूलाई देखाउनको लागि बनाउँछु। हेर त मेरो घर कत्रो, उसको भन्दा राम्रो छ मेरो, हेर्लाई आइज। हामी लुगा पनि लगाउँछौँ भने आफ्नो आवश्यकताको लागि, लाज ढाक्नको लागि अथवा चिसो तातोको सन्तुलनको लागि हामी लगाउँदैनौँ। हामी लुगा पनि अरूलाई देखाउनको लागि लगाउँछौँ। महँगो पैसा हालेर मात्रै राम्रो चाहिएको छ हामीलाई, देखाउनु परेको छ अहंकारको तृप्तिको लागि। खाना खाँदा पनि सामान्य होटलमा पनि खाना त उही हो, 5 स्टारमा गए पनि खाना त उही हो। तर हामी 5 स्टारमा सबभन्दा ठुलो होटलमा खाना खान जान्छौँ। किन? म यत्रो ठुलो होटलमा खाना खाएर आएको देखिस्, आफूलाई ठुलो बनाउनु छ नि। यहीँ ध्यान गर्न आउनु पर्यो भने कतिजनालाई गाह्रो हुन्छ। कहाँ ध्यान गराउँछन्? सामान्य ध्यान केन्द्रमा, आश्रममा ध्यान गराउँछन्। आश्रममा को जान्छ? 5 स्टार होटलमा कार्यक्रम राख्न मिल्दैन।
होटलमा भयो भने सबैलाई गर्व हुन्छ, आहा म 5 स्टारमा गएर आएको, त्यहाँ भएको कार्यक्रम 5 स्टारको कार्यक्रम भनेपछि त्यो कार्यक्रम ठुलो भयो, चाहे जे गराए पनि। त्यही त्योभन्दा पनि राम्रो सामान्य स्थानमा गरायो भने मान्छेलाई अहङ्कारले रोक्छ, जान दिँदैन। हाम्रो अहङ्कार नै हाम्रो प्रगतिको मूल बाधा हो। यो अभिमानले कहिल्यै कसैलाई सुख दिएको छैन र दिँदैन। सम्पत्ति कमाए पनि दिँदैन, स्वास्थ्यको कमाई गरे पनि दिँदैन। जतिसुकै स्वस्थ भए पनि अहङ्कारी व्यक्ति कहिल्यै स्वस्थ हुनै सक्दैन, खुसी चाहिँ हुन सक्दैन। जतिसुकै सम्पत्ति कमाए पनि अहङ्कारी व्यक्ति कहिल्यै खुसी हुन सक्दैन। र जुन व्यक्ति सदा खुसी रहन सक्दैन त्यो व्यक्ति त रोगी भइ नै गयो नि, रोग त्यहीँबाट सुरु भइहाल्यो। त्यसकारण यो मूल रोगबाट मुक्त हुनलाई अभिमानलाई त्याग्नुपर्छ। र अर्को छ स्वाभिमान। स्वाभिमान भनेको स्वप्रतिको अहङ्कार त अहङ्कारै जस्तो लाग्छ, तर यो अहङ्कार होइन। आफूप्रति भरोसा गर्नु अथवा आफ्नो सामर्थ्यमा विश्वास गर्नु, आफ्नो सामर्थ्यको भर पर्नु स्वाभिमान, अर्काको सामर्थ्यको भर पर्नु अभिमान। अभिमानले अरूबाट लिन खोज्छ, स्वाभिमानले आफू दिन खोज्छ। स्वाभिमानी व्यक्ति अरूसँग लिँदैन। स्वाभिमानी व्यक्ति भन्छ म दिन्छु ल तँ लैजा। स्वाभिमानले दिन खोज्छ, अभिमानले लिन खोज्छ, फरक यति मात्रै हो। अभिमानी व्यक्ति सारा जगतलाई प्रयोग गर्छ आफ्नो खुसीको लागि, स्वाभिमानी व्यक्ति सारा जगतको खुसीको लागि आफूलाई प्रयोग गर्छ। स्वाभिमान र अभिमानमा व्यापक मात्रामा फरक छ। त्यसकारण अरूबाट लिने होइन, अरूलाई दिन सुरु गरौँ, स्वाभिमानी बनौँ। सारा समस्याको समाधान यहीँ छ। दिने भाव आयो कि व्यक्ति आनन्दमा गइहाल्यो र आनन्दित व्यक्ति रोगी हुनै सक्दैन। जो व्यक्ति हर हमेसा आनन्दित छ त्यो रोगी कसरी हुन्छ? रोग भनेको अन्धकार हो, आनन्द भनेको उज्यालो हो। जहाँ उज्यालो छ, प्रकाश छ, त्यहाँ रोग रूपी अँध्यारो कसरी रहन सक्छ? हटिहाल्छ नि। आनन्दित व्यक्तिको अगाडि रोग आउनै सक्दैन। र आनन्द अरूलाई दिनुमा छ, अरूबाट लिनुमा होइन। अरूबाट लिँदाखेरि दिएन भने रिस उठ्छ, फलानाले मलाई यस्तो गर्नुपर्ने, यसले यस्तो गर्नुपर्ने, यसले मलाई सम्मान गर्नुपर्ने, यसले सम्पत्ति दिनुपर्ने, मलाई दिएन, रिस उठिहाल्छ। तर आफूले दिन नसक्दाखेरि, मैले दिन धेरै चाहन्थेँ तर दिन सकिनँ भनेर रिस चाहिँ उठ्दैन, बरु प्रयत्न गरिन्छ, आहा मैले जति गर्नुपर्ने त्यति गर्न सकिनँ, भोलि चाहिँ योभन्दा बढी गर्छु, म अरू सहयोग गर्छु भन्ने भाव आउँछ। स्वाभिमानी व्यक्ति कसैसँग लिँदैन, स्वाभिमानीले दिन्छ। अभिमानी व्यक्तिले कसैलाई दिँदैन, लिन्छ मात्रै। अभिमानीको त कामै लिनु मात्रै हो, स्वाभिमानको दिनु हो। अब मूल प्रश्न छ, स्वाभिमानी कसरी बन्ने त? अभिमानलाई कसरी हटाउने? यो अभिमान अहंकार रोगको मूल रहेछ, यो त बुझियो। अभिमानलाई कसरी हटाउने? सुन्दर सूत्र, अभिमानलाई हटाउँछ धन्यवाद भावले, कृतज्ञता भावले। जे पनि मैले पाएँ त्यसप्रति अनुग्रहित बन्ने। सबैभन्दा ठुलो अनुग्रह प्रकृतिप्रति, ईश्वरप्रति। मैले यो शरीर मागेर पाएको होइन। हे भगवान, मलाई तिमीले किरा फट्याङ्ग्रा बनाउन सक्थ्यौ, बोट बिरुवा बनाउन सक्थ्यौ, कुकुर सुँगुर बनाउन सक्थ्यौ, जनावर बनाउन सक्थ्यौ, तर मलाई मानिस बनाइदेऊ। क्या गजब छ, तिम्रो कृपा अपरम्पार छ।
मलाई यति धेरै माया गर्यो, अनुग्रहित भन्ने। जे पनि पाइयो अनुग्रहित। मेरो श्रीमती भएको कारणले मैले यति सुख पाएको छु, आनन्द पाएको छु, आत्मीयता पाएको छु, धन्यवाद भावले भरिने। मेरो श्रीमानको कारणले मलाई ढुक्क छ, अभय छ, एउटा अभिभावक पाएको छु, अनुग्रहित भन्ने। हर एक प्रति बाउआमा, छोराछोरी, श्रीमान श्रीमती, छिमेकी, साथीभाइ, इष्टमित्र, हर एक प्रति अनुग्रहित भन्ने। धन्यवाद भावले जो भरियो, अनुग्रहित भयो जुन व्यक्ति, त्यो व्यक्ति अहंकारबाट स्वतः मुक्त भयो। अनुग्रहित भाव, धन्यवाद भाव एउटा। दोस्रो, पाएको प्रति गर्व। जे पनि मसँग छ त्यसप्रति गर्व। हामी त जे छ त्यसलाई माटो बराबर मान्छौँ, जे छैन त्यसलाई मूल्य दिन्छौँ। भएको कुरालाई मूल्य दिँदैनौँ, नभएको कुरालाई चाहिँ। यसले अहंकार बढाउँछ। अहंकार घटाउने व्यक्तिले आफूसँग जे छ त्यसलाई सम्मान गर्नुपर्छ। आफूसँग भएको कुरालाई सम्मान गरौँ। मेरो परिवार जस्तो छ त्यसलाई सम्मान गरौँ। अर्काको परिवार जस्तो भएपछि मात्रै सम्मान गर्छु होइन। मसँग जो छ मैले भने जस्तो भयो भने सम्मान गर्छु, मैले भनेको मान्यो भने सम्मान गर्छु, होइन भने गर्दिन। होइन, जस्ताको तस्तै सम्मान। मसँग त्यही छ, मेरो सम्पत्ति त्यही हो। आफूसँग जे छ त्यसलाई सम्मान गर्नु भनेको भावमा हुनु। जो व्यक्ति भावमा रहन्छ त्यो व्यक्ति आनन्दित हुन्छ र आनन्दित व्यक्ति स्वतः रोगमुक्त हुन्छ। जो व्यक्ति अभावमा हुन्छ त्यो व्यक्ति दुःखमा हुन्छ, चिन्तामा, कष्टमा हुन्छ र त्यो त रोगको मूलतिर गयो। अब भाव पूर्णता हो। जो मसँग छ भएको प्रति दृष्टि दिनु भाव, नभएको प्रति दृष्टि दिनु अभाव। आफूसँग जे छ गर्व गर्ने, आफूसँग भएको कुरालाई सम्मान गर्ने, आफूसँग जे छ त्यसलाई इज्जत गर्ने। इज्जत दिनको लागि अर्को मान्छे नखोजौँ, मेरो घर परिवारमा जो छ उसलाई इज्जत देऊ, मेरो नजिककोलाई इज्जत देऊ, जो अगाडि छ यतिखेर उसलाई सम्मान गरौँ, उसलाई इज्जत देऊ। मैले भनेको जस्तो मान्छे आयो भने मात्रै इज्जत दिन्छु होइन, मेरो अगाडि जो छ त्यसलाई इज्जत देऊ। यो हो अध्यात्म। अध्यात्मले अभिमानलाई हटाउँछ र स्वाभिमान सिकाउँछ। अध्यात्मले लिने कुरालाई हटाइदिन्छ, दिने कुरा सुरु गराइदिन्छ। अध्यात्ममा दिन मन लाग्छ, लिन होइन। लिनु नै दुःखको कारण हो। अध्यात्मले हात माथि पार्छ, तल होइन। तल हात पर्नु राम्रो मानिँदैन। मेरो हात माथि परोस्, सबैको इच्छा रहन्छ। म लिनेवाला होइन, दिनेवाला बनाऊ। म लेवता होइन, म देवता बनाऊ। देवता दुईटा कुरा छ नि त, देवता अनि लेवता, राक्षस अनि देवता, दान, भगवान। भगवानको काम दिनु हो, राक्षसहरूको दानवको काम लिनु हो। दानवीय प्रवृत्ति हटाउँ, दिने प्रवृत्ति, देवताको प्रवृत्ति सुरु गरौँ। यो अध्यात्म। र अध्यात्मको नाममा फलानु रोगको उपचार गर्छु भनेर लेवता लिने, उपचार हुन्छ हुँदैन थाहा छैन, यति पैसा लाग्छ अनि मात्रै तिम्रो भन्नु, यो सरासर अध्यात्मको दुरुपयोग गर्नु हो। र जहाँ अध्यात्म उपचार केन्द्र भनेको छ त्यहाँ अध्यात्मको अ पनि छैन भनेर बुझे हुन्छ, त्यहाँ त शुद्ध व्यापार छ। अध्यात्मलाई व्यापारमा परिणत गर्यो त्यति मात्रै बुझे हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।